आजको कार्यक्रममा हामी विशेष गरी खाँदबारी नगरपालिकाको कृषि शाखा सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। खाँदबारी नगरपालिकाले कृषि क्षेत्रमा गरिरहेका प्रगति र आगामी दिनमा गर्ने विषयवस्तुका बारेमा आजको श्रृङ्खला तयार गर्दैछौँ। आजको श्रृङ्खलामा हुनुहुन्छ हामीसँग खाँदबारी नगरपालिका कृषि शाखा प्रमुख कृषि प्रसार अधिकृत दिपेन काफ्ले हुनुहुन्छ। दिपेन सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद खेवाङ सर।
समग्रमा कृषि शाखाको अवस्था, अहिले तपाईहरुले गरिरहेको कार्यक्रमहरू के कस्ता छन्, जानकारी गराउनुहोस् न।
यो चालु आर्थिक वर्ष 2078-79 को लागि वार्षिक बजेट कार्यक्रमहरू खाँदबारी नगरपालिकाको 9 नगरसभाले पारित गरिसकेको छ र सशर्ततर्फका सङ्घ र प्रदेशबाट प्राप्त हुने कार्यक्रमहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। अब त्यसलाई वार्षिक कार्यक्रम तयार गरेर चौमासिक विभाजन गरेर र चाहिँ वार्षिक कार्ययोजना बनाएर हामी त्यसलाई चाहिँ अब लागू गर्ने चरणमा गएका छौँ। र यो वर्षका मुख्य कार्यक्रमहरू भनेको हाम्रो चाहिँ खाँदबारी नगरपालिकाको आन्तरिक स्रोतबाट जुन यो समानीकरणको बजेट हुन्छ, समानीकरण तर्फबाट चाहिँ 37 लाख रुपियाँ कृषितर्फ विनियोजन भएको छ। जसमध्ये मिनी पावर टिलर खरिद र प्लास्टिक वितरण खरिद वितरणका कार्यक्रमहरू रहेका छन्। त्यस्तै गरेर सिँचाइ पोखरी निर्माणका कार्यक्रमहरू छन्। कृषि सामग्री सहयोग कार्यक्रम मागका आधारमा सञ्चालन हुनेछन्। तरकारी खेती सहयोग कार्यक्रम रहेको छ। त्यस्तै कृषि मेला प्रदर्शनी र चाहिँ माटो परीक्षण र माटो सुधारका कार्यक्रम छन्। त्यस्तै मसला बालीको सहयोग कार्यक्रम र उखु पकेट क्षेत्र विकास कार्यक्रम भनेर नगरपालिकाको समानीकरणतर्फको बजेटबाट यति कार्यक्रमहरू विनियोजन भएका छन् भने सशर्ततर्फ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दुईवटा कार्यक्रमहरू जम्मा 24 लाखको कार्यक्रम हामी सञ्चालन गर्छौँ यो वर्ष। त्यसमा एउटा कार्यक्रम चाहिँ गत आर्थिक वर्षमा छनौट भएका पकेटहरूलाई निरन्तरता भनिएको छ। हामीलाई सशर्तमा त्यो प्राप्त भएको छ, तर हामीले गत आर्थिक वर्षमा पकेट छनौट नगरेको भएर त्यसलाई चाहिँ सञ्चालन गर्ने अरू कुनै उपाय हुन सक्छन् कि यसको नि हामी खोजी गरिरहेका छौँ भनेदेखि अर्को एउटा चाहिँ 12 लाखको कार्यक्रम नयाँ पकेट छनौटको कार्यक्रम रहेको छ। त्यसलाई पनि हामी चाहिँ यो आर्थिक वर्षमा एउटा सुन्तलाजात फलफुलको नयाँ पकेट क्षेत्र चाहिँ हामी स्थापना गर्नेछौँ। त्यस्तै कृषि विभागतर्फबाट किसान सूचीकरण कार्यक्रम र तथ्याङ्क अद्यावधिक कार्यक्रम भनेर चाहिँ प्राप्त भएको छ। कृषि विकास रणनीति अनुगमन तथा समन्वय कार्यक्रम भनेर जस अन्तर्गत चाहिँ कृषि पशुपन्छी मत्स्य सम्बन्धी तथ्याङ्कहरू हामी अपडेट गर्नेछौँ र किसानहरूलाई सूचीकरण गर्नेछौँ यो आर्थिक वर्षमा। त्यस्तै गरेर कृषि विभाग अन्तर्गतबाट मध्यम प्रविधियुक्त बहुद्देश्य नर्सरी स्थापनाको कार्यक्रम रहेको छ। एउटा फलफुलको बहुद्देश्य नर्सरी स्थापना हुनेछ मध्यम प्रविधिको भने रैथाने बाली प्रवर्धन कार्यक्रम भनेको छ। रैथाने बालीहरू हाम्रो चाहिँ परम्परागत रूपमा खेती भइरहेका कोदो, जौ, चिनो, फापर जस्ता चाहिँ रैथाने बालीहरूको संरक्षणको लागि पनि कृषि विभागबाट यो वर्ष कार्यक्रम प्राप्त भएको छ। र मुख्य यो वर्ष आर्थिक वर्षमा कृषि शाखाको तर्फबाट यिनै कार्यक्रमहरू सञ्चालन हुन्छन् र हामी चाहिँ किसानलाई बढीभन्दा बढी प्रतिफल दिने तरिकाले यी कार्यक्रमहरू पारदर्शी तरिकाले, प्रभावकारी तरिकाले सञ्चालन गर्नेमा चाहिँ कोसिस गर्नेछौँ।
जस्तो खाँदबारी नगरपालिकामा अहिले विशेष गरी कृषिमा चाहिँ पकेट क्षेत्र घोषणा गर्ने, पकेट कार्यक्रमहरू गर्ने भनिएको छ। यो पकेट कार्यक्रम भन्नाले कसरी बुझ्ने अनि खाँदबारी नगरपालिकामा के कस्ता पकेट क्षेत्रहरू कार्यक्रमहरू सञ्चालन भइरहेछन्?
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने एउटा 10 वर्षे परियोजना छ। त्यो परियोजना अन्तर्गत चाहिँ त्यसले पकेट क्षेत्रको चारवटा कन्सेप्ट लिएर आएको छ। पकेट क्षेत्र, त्यसपछि ब्लक, जोन र सुपर जोन गरेर कृषि उत्पादनका क्षेत्रहरूलाई निश्चित ठाउँलाई त्यसरी विभाजन गर्ने लक्ष्य लिएको छ। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै परियोजना कार्यान्वयन म्यानुअलले चाहिँ ती पकेट क्षेत्र स्थापना हुने मापदण्ड चाहिँ निर्धारण गरिदिएको छ। जस्तै तरकारी बालीको पकेट क्षेत्र स्थापना गर्ने भने कम्तीमा 7 हेक्टर जग्गामा चाहिँ तरकारी खेती भइरहेको अथवा हुन सक्ने क्षेत्रफललाई हामीले छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै फलफुलको लागि पनि 7 हेक्टर जग्गा हामीले छनौट गर्नुपर्ने हुन्छ। यस्ता मापदण्डहरू चाहिँ त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन म्यानुअलले चाहिँ आधारहरू दिएको छ।
त्यसको आधारमा नै हामीले त्यो पकेट क्षेत्रहरू स्थापना गर्छौँ। हालसम्म खाँदबारी नगरपालिकामा 3वटा पकेट क्षेत्रहरू स्थापना भएका छन्, जसमध्ये वडा नम्बर 4मा तरकारीको पकेट क्षेत्र, वडा नम्बर 1 र 7 को संयुक्त रूपमा त्यसका केही क्षेत्रहरू समेटिने गरी तरकारीको पकेट क्षेत्र र वडा नम्बर 1 को खोरन्डेमा चाहिँ सुन्तला जातको पकेट क्षेत्र गरी नगरपालिकाबाट 3वटा, नगरपालिकाको माध्यमबाट 3वटा पकेट क्षेत्रहरू स्थापना भएका छन्।
यो कृषिमा विशेष गरी पछिल्लो समयमा अथवा पहिल्यैदेखि भनौँ अनुदानको शीर्षकमा कार्यक्रमहरू बढीभन्दा बढी आउने र प्राविधिक सपोर्टहरू बढिरहने भन्ने खालको कार्यक्रमहरू आइरहेको हुन्छ। कतिपय केसमा के हुन्छ भने कृषकहरूको ठाउँमा त्यो कार्यक्रम नपुगी कागजमा नै सबै मिल्ने र सबै त्यहीँ माथि माथि नै कागजमै कार्यक्रम सक्ने, कागजमा अनुदान पाउने, कागजमै सकिने खालको गुनासो, त्यस्तो खालको विषयहरू पनि उठेको छ। खाँदबारी नगरपालिकाको केसमा पछिल्लो समय तपाईँ शाखा प्रमुख भइराख्दाखेरि कस्तो छ कृषकहरूमा, जुन अनुदान दिइएका कृषकहरूमा कतिको उपलब्धि देखिन्छ?
पक्कै पनि यो समस्या प्रतिफल तहको मूल्याङ्कन गर्ने भने तपाईँले भनेको समस्या यो हाम्रो देशैभरिको एउटा समस्याको रूपमा रहेको छ। सरकारले यति चाहिँ अनुदानका कार्यक्रमहरू सञ्चालन गरिराख्दा पनि कृषकहरूको जीवनस्तर उक्सिन नसक्नु एउटा विडम्बनाकै रूपमा रहेको छ र यसमा चाहिँ यो कार्यक्रमहरू दिने र कार्यक्रम लिने दुवै थरी पक्षले चाहिँ आत्मआलोचना गरेर, आत्ममूल्याङ्कन गरेर कहाँनिर हामी चुकेका छौँ त्यसलाई चाहिँ सुधार्नुपर्ने अवश्य देखिन्छ। खाँदबारी नगरपालिकाको हकमा भने यो नगरपालिका स्थानीय तह भन्ने बित्तिकै जनप्रतिनिधि र कर्मचारीहरूको एउटा थलो हो, संयुक्त रूपमा काम हुन्छ र जति स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रमहरू हुन्छन् त्यसमा प्रत्यक्ष चाहिँ जनप्रतिनिधिहरू नि संलग्न हुने, यहाँभित्र पनि धेरै शाखा उपशाखाहरू हुने र उनीहरू पनि प्रत्यक्ष संलग्न हुने हुनाले तपाईँले भने जस्तो कागजमै मात्रै लेखेर कार्यक्रम त असम्भव छ। तर पनि किसानसम्मै ती कार्यक्रमहरू पुग्दा पनि प्रतिफल आउन नसक्नु चाहिँ अर्को विडम्बनाको रूपमा रहेको छ। यहाँ हामीले सूचना प्रकाशित गरिसकेपछि आउने सेवाग्राहीहरू चाहिँ केही पहुँच को भरका र अलिकति पढे लेखेका, शैक्षिक स्तर माथि भएका मात्रै सेवाग्राहीहरू हामी कहाँ आइपुग्नुहुन्छ। जुन वास्तविक कृषक हुनुहुन्छ उहाँसम्म चाहिँ हाम्रो पहुँच अझै पनि पुग्न सकिएको छैन भन्ने मलाई लागेको छ। यसका विभिन्न कारणहरू हुन सक्छन्। त्यो चाहिँ किसानको आफ्नो शैक्षिक स्तर, उहाँहरूले कतिको सूचनाहरूको बेलामा चासो दिनुहुन्छ, त्यो कार्यक्रमको उहाँहरूलाई कतिको आवश्यकता छ, यी विभिन्न तरिकाले पनि यी कारणहरूले पनि सम्बन्धित किसानै हाम्रो पहुँचमा आइपुग्न चाहिँ नसक्नु भएको हो भन्ने पनि हामीले महसुस गरेका छौँ। तर पनि जति पनि कार्यक्रमहरू छन् ती चाहिँ जुन आवश्यक चाहिँ वर्ग हो, जसलाई त्यो कार्यक्रमको आवश्यकता छ उहाँहरूलाई नै दिन चाहिँ सकेसम्म हाम्रो तर्फबाट प्रयत्न रहनेछ।
जस्तो कृषकहरू चाहिँ यो सरकारी तौरबाट पाउने सेवा सुविधा प्राप्त गर्नको लागि विशेष गरी फर्म हैन, अनि त्यहाँदेखि कृषक समूहहरू त्यस्तो खालको प्रक्रियाबाट आउनुपर्छ भन्ने खालको जुन छ, त्यो तल्लो स्तरको जुन गर्ने कृषकहरू, जुन गर्न चाहने कृषकहरूसम्म त्यस्तो नपुगिरहेको अवस्था हो, तपाईँले पनि भनिसक्नुभयो। यसलाई उकास्नको लागि के गर्नु पर्ला?
वास्तवमा यो एउटा चुनौतीको रूपमा रहेको छ। ती जुन आवश्यक वर्ग आवश्यक अत्यावश्यक यस्ता कार्यक्रमहरू अत्यावश्यक भएका कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले समूहमा आबद्ध गराएर यस्ता कार्यक्रमहरूको पहुँचसम्म पुर्याउनु पर्ने जिम्मेवारी हाम्रो पनि हो। तर के छ भनेदेखि देशमा यो सङ्घीयता लागू भइसकेपछि तीनवटा संरचनाहरू बनिसकेपछि स्थानीय तहमा अहिले कर्मचारीको एकदमै अभाव छ। यहाँ हाम्रो शाखामा पनि खाँदबारी नगरपालिकाको कृषि शाखामा जम्मा हामी दुईजनाले चाहिँ प्रशासनिक कार्यहरूदेखि लिएर सबै प्राविधिक कार्यहरू समेत सञ्चालन गर्नुपर्ने एउटा बाध्यता रहेको छ। त्यो पुराना कृषि सेवा केन्द्र जस्ता चाहिँ संरचनाहरू खारेज भएर गएका छन्। किसानको नजिकैबाट हामीले यो प्रसारका कुराहरू पुर्याउन सकिरहेका छैनौँ, यो प्रमुख कारण हुन्छ। र पनि हामीले हाम्रो खाँदबारी राम्रो खाँदबारी जस्ता रेडियो कार्यक्रमहरू मार्फत र अरू अनौपचारिक तरिकाहरूले पनि सकेसम्म कृषकहरूलाई यी कुराहरूमा आबद्ध गराउन प्रयत्न गरिरहेका छौँ।
अन्त्यमा कृषि शाखाबाट के कस्ता सेवाहरू प्रवाह गरिराख्नु भएको छ, जानकारी गराउनुहोस् न।
हामीले अब वार्षिक कार्यक्रमहरू सञ्चालन गर्ने पाटो एउटा पाटो छ। ती अलावा हामीले कृषकहरूको मागको आधारमा, कृषकहरूको गुनासोको आधारमा उहाँहरूलाई प्राविधिक सल्लाह सुझावहरू प्रदान गरिरहेका छौँ। विभिन्न रोग किराहरूको नियन्त्रण सम्बन्धी परामर्शहरू प्रदान गर्छौँ। कृषि फर्म, कृषि समूहहरू दर्ता गर्छौँ, तिनीहरूलाई नवीकरण गर्छौँ र अन्य कार्यालयमा जानको लागि हामीले सिफारिस गर्छौँ। केही विषादीहरू, केही चाहिँ बाली संरक्षणका प्रविधिहरू हामीसँग पनि उपलब्ध छन्। ती प्रविधिहरू कृषकहरूको गुनासोको आधारमा, मागको आधारमा हामीले वितरण गर्ने गरेका छौँ। र अन्य निकायहरूबाट खुलेका जुन कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूसँग सम्म पुग्नको लागि पनि हामीसँग सम्पर्कमा आउनुहुने कृषकहरूलाई निरन्तर परामर्श दिइरहेका छौँ सर।
यो सँगै कृषकहरूले मौसम सम्बन्धी जानकारी, मौसम सम्बन्धी पनि लिनुहुन्छ भन्ने हामीलाई जानकारी चाहिँ, यो चाहिँ कस्तो हो?
हामीलाई चाहिँ नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रबाट चाहिँ यो जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा जारी एउटा कृषि मौसम सल्लाह बुलेटिन प्राप्त हुन्छ। त्यो सल्लाह बुलेटिनको आधारमा मध्य पहाडी क्षेत्र, प्रदेश नम्बर 1 को मध्य पहाडी क्षेत्रमा अहिलेको मौसम, सातागत रूपमा मौसम कस्तो हुन्छ र त्यो मौसममा चाहिँ के के बालीहरू लगाउन सकिन्छ ती कुराहरू चाहिँ ती अनुसन्धानबाट प्राप्त कुराहरू चाहिँ हामीले रेडियो मार्फत, हाम्रो खाँदबारी राम्रो खाँदबारी रेडियो कार्यक्रम मार्फत कृषकहरूलाई साप्ताहिक रूपमा जानकारी गराउने पनि गरेका छौँ।
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। तपाईँले पनि हाम्रो यी कुराहरूलाई कृषकसम्म पुर्याउन, सहज रूपले पुर्याउनको लागि सहयोग गरिदिनु भएकोमा धन्यवाद।